र यसरी हट इयर बलुन तयारी भइरहेको छ र यसलाई चाहिँ हावा भर्ने काम भइरहेको छ यति बेला। र यो फ्यानको माध्यमबाट चाहिँ हावा भरिँदो रहेछ। र यो चाहिँ मिरिकको निम्ति नौलो कुरो भएको कारणले दुधेमा त यो लगभग स्थापित एउटा टुरिज्मको एउटा एकाइ हो र मिरिकमा चाहिँ पहिलोचोटि यो हट एयर बलुन आइरहेको छ र अवश्य पनि रमिता लाग्नु त स्वाभाविक नै हो र धेरैजना मानिसहरू उत्सुकताका साथ यो हट एयर बलुन उडेको हेर्नको निम्ति पर्खाइमा रहिआएका छन्। र विशेष गरी मिरिक नगरपालिका अध्यक्ष एलबी राईको पनि यहाँ उपस्थिति हामीले देखिरहेका छौँ र अवश्य पनि उहाँकै बाहुलीबाट यो हट एयर बलुनको पहिलो उडान भरिने सम्भावनाहरू व्याप्त रहेको छ। र हामीले प्राविधिक मित्रहरूसँग यो हट एयर बलुनसित सम्बन्धित प्राविधिक मित्रहरूसँग बातचित गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो सबै टेक्निकल ह्यान्ड्सको आवश्यकता पर्छ यसको उडान भर्नको निम्ति र यसलाई ल्यान्डिङ जुन प्रोसेस छ, अवतरणको जुन प्रोसेस छ, त्यो अवतरणको प्रक्रियामा पनि एकजना पाइलट तपाईँहरूसँग रहने गर्छ। एकजना पाइलट यो उडान भर्नमा उहाँहरूले मद्दत गर्नुहुन्छ अनि उनै पाइलटले नै सब थोक उनै पाइलटको हातमा नियन्त्रणहरू रहने गर्छ र कति बेला यसको अवतरण गर्नुपर्ने हो, कति बेला उडान भर्नुपर्ने हो, त्यो सबै नियन्त्रण उहाँकोमा रहने गर्छ। त्यसर्थ कुनै पनि प्रकारको जोखिम नरहेको र एकदमै सुरक्षित उडान नै यो हट एयर बलुनमा हुने भनिएको छ। र यसरी अहिले चाहिँ फ्यानको माध्यमद्वारा चाहिँ हावा भरिने काम भइरहेको छ र देख्न सक्नुहुन्छ कि हट एयर बलुन यति बेला ठुलो बनिरहेको छ र यसले आफ्नो वास्तविक रूप लिइरहेको यहाँ हामीले देखिरहेका छौँ र लगातार रूपमा हावा दिने काम, हावा भर्ने काम भइरहेको छ। र एकचोटि यसलाई पूर्ण रूपमा यो आफ्नो साइजमा आइसकेपछि चाहिँ यसको उडानको निम्ति काम कुरो हुने भनिएको छ। र पहिलो उडान कसले लिने हो अनि कसरी लिन्छ त त्यो बारेमा पनि हामी तपाईँहरूलाई यसै भिडियो मार्फत अथवा अन्य कुनै भिडियो मार्फत हामी यहाँ देखाउने प्रयास गर्नेछौँ। देख्न सक्नुहुन्छ हट एयर बलुनले आफ्नो वास्तविक रूप लिइसकेको छ। यो यसमा हावा भरिने क्रम लगातार चलिरहेको छ र लगभग यो एकदमै साइजमा ठुलो भइसकेको छ। अब यो बलुनले चाहिँ 4जनादेखि 5जना मान्छेसम्म माथि उडाउन सक्छ भन्ने कुराहरू पनि हामीले बुझेका छौँ, जानेका छौँ। र अवश्य पनि त्यो उडान कसरी लिने हो अनि अवतरणको क्रम कस्तो छ त्यो हेर्नको निम्ति नै यहाँ मानिसहरू, आम मानिसहरू पनि भेला भएका छन्। र अबको केही बेरमा नै यसले अवश्य पनि आफ्नो वास्तविक काम कसरी गरिन्छ अथवा यसको वास्तविक उडान कसरी भर्ने हो त्यसबारे पनि हामी यहाँ समक्ष देखाइरहेका छौँ। र यसरी हावालाई, बलुनलाई नियन्त्रण गर्नको निम्ति हम्मे हम्मे परिरहेको अवस्था छ यति बेला र फ्यान पनि बन्द गरिएको छ र अहिले नै यसलाई उडाइहाल्न नमिल्ने अवस्था देखिन्छ। र यसको निम्ति पनि कतिपय अलाइनमेन्टहरू अनि यसको पनि प्राविधिक टेक्निकल कुराहरू छ, त्यो टेक्निकल कुराहरूलाई ध्यानमा राखिनुपर्छ। र अहिले नै यो बलुनमा गति लगभग आइसकेको छ, देख्न सक्नुहुन्छ, यसको मुभमेन्ट देख्न सक्नुहुन्छ। र यसको मुभमेन्ट भइरहँदाखेरि यसरी यो ठुलो बलुन भएको कारणले नियन्त्रण गर्न पनि अलिक गाह्रो हुँदो रहेछ। र अहिलेलाई केही अलाइनमेन्ट मिलाउनको निम्ति प्राविधिक पक्षका साथीहरू यति बेला तल्लीन देखिन्छ।